अध्यक्षजीले मलाई सारगर्भित कुरा भन्न भन्नुभयो। अब डाक्टर भीष्मले पनि तिनै कुरा राख्नुभयो। त्यसपछि डाक्टर त होइन क्या हो, अर्कराज राई पिएचडी सकिया छैन होइन, सकिया रहन्छ। अर्कराज राईजीले पनि विषयहरू सविस्तार राख्नुभयो। ओपनिङमा सभापतिजीले राख्नुभयो। त्यसपछि महासचिवजीले समय, सन्दर्भ, विषय, प्रसङ्ग सबै कुरासँग सम्बन्धित कुरा विस्तारमा राखिसक्नुभयो। मैले बोलेपछि सकिने भएको हुनाले एक ढङ्गले कन्क्लुडिङ रिमार्क्स पनि राखिसक्नुभयो सभापतिजीले। अब फेरि सारगर्भित कहाँबाट खोज्न जाने? अब सारगर्भित होइन, अब साधारण कुरा अलिकति गरेर टुङ्ग्याउनेतिर लागौँ भन्ने मलाई लाग्छ। धेरै बेर भयो बस्या पनि। पहिलो कुरा, हामी दुई मोर्चाका सङ्घर्षमा छौँ। एउटा सडकको सङ्घर्षको मोर्चा, अर्को संसदीय सङ्घर्षको मोर्चा। अहिले हामी संसदीय सङ्घर्षको मोर्चाको चर्चा गरिरहेका छौँ। यस मोर्चालाई कसरी प्रभावकारी बनाउने? सडक सङ्घर्षको मोर्चातिर पनि मनोबल अलिक खस्किएको अवस्था छ। हामीले धक्का खाएको छ। धक्का खाएको अवस्थामा कसैको मनोबल एकदम बुलन्द भएर चाहिँ झन् बढेको हुँदैन। धक्का भनेकै धक्का परेपछि त अलिकति चोट त लाग्ने भयो नि, पिर त पर्ने भयो नि, अलिक ठुलो धक्का पऱ्यो भने त लड्छ। तर सडक आन्दोलनलाई पनि अहिले त्यस धक्काको असर छ, त्यसलाई पनि उठाउनु पर्नेछ। पार्टीले त्यस दिशामा पनि ध्यान दिइरहेको छ। सडक सङ्घर्ष र संसदीय सङ्घर्ष एक अर्काका पूरक हो। अहिलेको राजनीति एक ढङ्गले भन्ने हो भने परिभाषाविहीन राजनीति, दिशाविहीन राजनीति, नीतिविहीन राजनीति, थितिविहीन राजनीति, त्यस ढङ्गको राजनीति चलिरहेको छ। लोकतन्त्रमा सरकार परिवर्तनका लागि संवैधानिक, कानुनी, संसदीय बाटाहरू हुन्छ। हिंसा, आगजनी, तोडफोड, बलजफ्ती, कब्जा, असंवैधानिक यस्ता कुराहरू हुँदैन। अहिले बनेको सरकार, अहिले भएको परिवर्तनको प्रारम्भ नै मान्छे मार्ने, मराउने, षड्यन्त्र गर्ने, त्यो षड्यन्त्रबाट सुरु भएको छ। त्यसलाई बहाना बनाएर, आधार बनाएर आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने, आतङ्क सिर्जना गर्ने, फलानाको घर जलाउँ भनेको छ कुद्या छ, उता जलाउँ भनेको छ कुद्या छ, राज्यको अनुपस्थिति छ र अराजकता बेलगाम छ। यहाँ प्रश्न पपुलरिजमको मात्रै छैन। प्रश्न पपुलरिजमको मात्रै भए त पपुलरिजम ढङ्गले, पब्लिस ढङ्गले आफूलाई लोकप्रिय बनाउने प्रयास गर्नु, त्योभन्दा अगाडि अलिकति लोकप्रिय बनाउने भद्दा प्रयास भइराखेको छ। भद्दा प्रयास हो त्यो। किन भद्दा प्रयास हो भने हामी त अश्लील असभ्यतामा जान सक्दैनौँ। कुनै गलत कुराको सम्बन्धमा टिप्पणी गर्यो भने असभ्यता, अश्लीलता, असामाजिकताका साथ हेरी नसक्नु, सुनि नसक्नु, त्यस्ता खालका भाषा शैलीका साथ आक्रमण गर्ने र मान्छेलाई हतोत्साहित बनाउने।
महिलाहरूको हुर्मत लिने, त्यस प्रकारको काम भइरहेको थियो। अर्कोतिर सामाजिक सञ्जालले असामाजिक सञ्जालको रूपमा काम गर्ने र त्यसले समाजमा एउटा भयानक विकृति पैदा गर्ने, विकृति फैलाउने, स्वस्थ बहस होइन। सामाजिक सञ्जालबाट बहस हुन सक्छन्, स्वस्थ बहस हुन सक्छ, तर कोही उत्तरदायी नहुने, दर्ता गर्नु नपर्ने, जवाफदेही लिनु नपर्ने, प्रतिनिधि तोक्नु नपर्ने र निराधार असत्य कुराहरू त्यसबाट प्रचार गरिरहने, भ्रम फैलाइरहने। अहिलेको राजनीति त्यसको पहिलो हिंसा, तोडफोड, आगजनी पहिलो एपिसोड। त्यसै सिलसिलामा असंवैधानिक सरकार, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्तिले सोझै संविधान मिचेर संविधानले निषेध गरेको कुराबाट आफै सर्वोच्च अदालत संविधानको व्याख्याता हो नि, त्यस्तो सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति आफै संविधानको धारा मिचेर त्यसले निषेध गरेको कुरा अनुसार आफू प्रधानमन्त्री हुने, आफ्नो अनधिकृत अनुचित सिफारिसबाट संसद विघटन गर्ने, यी सब चिजको लागि षड्यन्त्र तयारी पहिलेदेखि हुने र त्यस अनुसारको तालिम आदि इत्यादि पनि चल्ने। अब त्यसको दोस्रो एपिसोड निर्वाचन। निर्वाचनको परिणामलाई यसको प्रारम्भ कहाँबाट हुन्छ भने नेपालको राजनीतिमा अहिले दुईटा मत छ, दुईटा विचार छ। अहिलेको सरकार क्रान्तिबाट आएको भन्छ, ठुलो परिवर्तनबाट, क्रान्तिबाट भन्छ, आन्दोलनबाट भन्छ, विद्रोह विप्लवबाट आएको,